दर्शन सबैजनालाई है, धेरै धेरै स्वागत छ मेरो युट्युबमा सुशीला जोशी भ्लगमा। आज धेरै दिनपछि एउटा भिडियो हाल्ने जमर्को गरेको छु। मेरो साथमा हुनुहुन्छ मेरो स्पेसल मान्छे। आज तपाईँहरूलाई नि अचम्म लाग्ला कहाँको मान्छे कहाँ पुगिन्छ होइन। हेलो दिदी, welcome.
हेलो, नमस्ते, Welcome भ्लगमा तपाईँहरूलाई स्वागत छ। एकदमै माया गरेर हेरिदिनु होला हाम्रो भ्लगलाई। आज चाहिँ मैले मेरो बाजुराको स्पेसल मेरो साथी बहिनी जे भने पनि उसँग अचानक भेट भयो काउसुतीमा। यति धेरै मन मिल्यो, साथ घुमाएको। आज त एक हप्ताको साथ बसाइ छुट्याएको छैन, आज चाहिँ छुट्याएको छैन, बाजुराले भाषा आयो, छुट्याएको छैन। अनि आज चाहिँ मैले उसलाई चाहिँ आज फुर्सदको टाइम मिलाएर काउसुतीको एउटा महाराष्ट्र मन्दिर र पोखरी ताल तिमीलाई भ्रमण गराउँला जोइतल्लैमा भन्दै छुट्यो फेरिमा भन्दै अहिले मलाई यसलाई पुराणको यो गीत एकदमै गुनगुनाइरहन मन लागेको गीत, सुनिरहन मन लागेको गीत, तर फिल्म चाहिँ छुट्याएको छैन है। तर पनि एकदमै मनपर्ने यो गीत छुट्यो फेरिमा मेरो
मेरो छुट्यो फेरिमा तेरै कारण बन्धनमा थिएँ म, अब फेरिमा आमा म।
वा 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 वा। अब हाम्रो यात्रा हेर्नु होला, जोडिनु होला।
वाउ,
लालु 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 पाटो।
मलाई ठ्याक्कै मेरो धनगढीको याद आयो। धनगढीबाट को कोले भ्लग हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला गाइज। यो चाहिँ एकदम चिसापानी चिसापानीवाला फिल भइरहेछ कि मलाई। उता पहाड पहाड देखिरहेछ चिसापानी कर्णाली।
अब यता माथि माथि यति चिसो, एकदम चिसो चिसो हुन्छ।
हजुरले पनि सुन्नुभयो होला दिदी।
माथि बालुवा डाँडा छ, देप्चुली डाँडा आया, जति माथि गयो त्यति आनन्द, चिसो खतरा खतरा हुन्छ नि।
वाउ, सोरी बाटो पनि छोड्दैन यार क्या,
बाटो छोडेको छौँ त ओइ भैया,
कति टिटटिट गरेर
किन बजा हुन् ट्याङ ट्याङ गर्दै।
राम्री त मानेन रे क्या, आँखा लानु पाइँदैन है, हामी प्याक छौँ रे क्या।
हामी प्याक छौँ।
एक ठाउँमा लाइसेन्स पनि छ, एक ठाउँमा लाइसेन्स छैन। वाउ, धनगढीको याद आयो मलाई ठ्याक्क तराईको क्षेत्र भएर यो। मेरो क्लास 2 मैले धनगढी गरेको थिएँ दिदी अनि त्यहाँ यो अटो पनि पेट्रोल अटो पनि धनगढीमा, म काठमाडौँबाट यहाँ आउने बित्तिकै कस्तो धनगढी याद आयो क्या।
है
यो अटो अनि घरहरू पनि यस्तै यस्तै हुन्छन् कि भित्रभित्र गाउँतिर, अनि त्यही भएर ठ्याक्क याद आयो।
ए
यो मोटर हेर्दैपछि एकजनाले भ्लग हेरेपछि चाहिँ याद होला, उसको बारीमा गएर हामीले कति मोटर खाथ्यौँ। नाम खुलाउन मिल्दैन।
है त्यस्तो के छ त?
यो के गरेको दिदी?
इमली के को अमिलो
ए हो,
फलिरहेको भयो। आँप हेर न क्या दामी फुलिरहेको, खतरा आँपको सिजनमा टक्क आँप।
वाउ, आप पठाइदिनु ल, आप काठमाडौँमा आउनु पर्यो है। आहा, कति राम्रो
यो ठ्याक्कै कोइला पानी, ठ्याक्कै यो कोइला पानी
कोइला पानी पोखरी ताल जाने बाटो भनेर देखाइएको छ यता।
पोखरी तालेर जाने। तर हामी पहिला माथि जान्छौँ महाराष्ट्र, त्यसपछि बल्ल पोखरी ताल।
ओके, पहिला हामी मन्दिर दर्शन गरौँला, त्यसपछि कतै कतै जाउँला। ओके गाइस, हेर्दै गर्नु, रमाइलो छ है। हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ। नवबिहानी युवा क्लब यहाँहरूलाई स्वागत छ रे। हात्ती साथी पाइन्छ यहाँ।
मेरो स्कुटी यता यता नाचे जस्तो लाग्यो।
हजुर,
अघि हामी झन्डै लड्यो, मजाले लड्यो, मजाले हात हात गरेर घर र स्कुटीमा।
हातमा चोट लागेको छ।
यो चाहिँ एकदमै खङखङ रेस्टुरेन्ट भनेको यही हो। यहाँ चाहिँ यस्तो मिठो मिठो खाने परिकारहरू पाइन्छ। अहिले नाम चलेको रेस्टुरेन्ट खङखङ।
कहाँ
यहाँ पोलेको जिरा, लेग पिस,
दिदी? ऊ त्यो माथि माथिको त्यो के हो के?
त्यो के त्यो बालुवा डाँडा भनेको त्यही हो के, भ्यू टावर बालुवा डाँडा के के छ कि माथि।
ए ए
मेरो आँखा छोप्यो।
बाघ लागेको वन चिसो भन्छन् कि हाम्रो घरतिर। त्यो भने अब एकचोटि लडिसक्यो मान्छे। यो स्कुटीबाट दिदीले लडाउनु पनि भयो यार। गाइस, त्यही भएर
हामी चाहिँ आयो है फाइनल्ली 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 finally केटा हो, फाइनल्ली भेट भयो।
भेट भयो फाइनल्ली केटा हो। हामी यहाँको मन्दिरमा आयौँ।
महाराष्ट्र मन्दिर स्थलमा ल्याएछु यसलाई चाहिँ मैले।
म पनि एकदम शिवको भक्त भएको कारण म पनि मन्दिर भएको भएको ठाउँ रुचाउँछु क्या। फेरि पार्क सार्क मन पर्दैन मलाई, यसो मन्दिरमा गएर एकान्त एक्लै बस्न मन लाग्छ मलाई। अरूलाई दिन्न जवान तिमीलाई फेरिमा।
दिन्न जोबान तिमीलाई फेरिमा।
आहा
छोरा रहेछ नि, भरे सिटी माऱ्यो नि।
के हो हामीलाई नि सिटी मार्ने केटा।
ए
थाकियो थाकियो
थाक्यो
थाकियो। यति नै हिँड्न नसक्ने मान्छे बाजुरा जान्छु उनीहरू धाक लाउने। मेरो घर त झन् कति हिँड्न पर्छ
हिँडौँला नि त्यो बेलामा त, थाकेन थाक्यो भन्न त पाइयो नि। हामी चाहिँ फाइनल मन्दिरमा आयो।
यहाँनिर, यहाँ तलदेखि माथि आउने मान्छे
यो चाहिँ बिहानको समयमा पुजारी बसेर उ गर्छन्। त्यसपछि यो अहिले चाहिँ यो कति बजे, 3-4 बजे कति बजे फेरि खुल्छ।
खुल्छ।
यहाँ सर त्यो पानी उडाउँछन्, पानी खै
ऊ त्यो ढोका खुला छ त, त्यो खुला होइन र?
हो रहेछ, यहाँपट्टि खुल्ला रहेछ। त्यहाँ त एउटा ठुलो उ छ
के यो बिचरा के गरेर यार, के केही पनि गर्दैन कान्छु यहाँ। के हो तिमीलाई के बिस्कुट मनपर्छ हो? दिदी डराउनु भयो योसँग, उजा टोक्दैन, कस्तो माया लाग्दैछ, लपक्कै जिउमा चिप्किन्छ। ओके हामी यहाँ अब दर्शन गर्छौँ।
ठुलो ढुङ्गा छ कि ढुङ्गा है।
हजुर
मै चाहिँ ठ्याक्कै यो मन्दिरमा आएर हामी यसरी शान्त आनन्दले बसेका छौँ। यो महाराष्ट्र मन्दिर अहिले चाहिँ यो बिहानमा मात्रै रहेछ, यहाँ पानी भुर्र पानी खुल्छ। यो अहिले चाहिँ सरसफाइ चल्दै रहेछ मन्दिरको।
यो चाहिँ यो गोलो चाहिँ कस्तो लभवाला गरेर रहेछ कि।
यो लबाला गोलोमा पानी बल्ने हो कि लबै हो कि ऊ हटै हो नि, हेर न ऊ हटै बनाएको छ नि त।
त्यो रमाइलो रहेछ गाइस। Thank you
बिहानमा रमाइलो हुन्छ।
for visiting.
छुट्टे पिरीमा नाच, छुट्टे पिरीमा मेरो छुट्टे पिरीमा, तेरै कारण बन्धनमा थिएमा अब फेरिमा।
तर कसैको कारणले प्रेम पनि छुटेको छैन। यो गीत चाहिँ मन परेर फेरि हो,
एकदम मन परेर हो यो।
कसैको कारण प्रेम पनि छुटेको छैन, कसैको कारण बन्धनमा पनि परेको छैन।
यस
यो गीत मन परेर एकदम हुन्छ नि, एकदम चिल पारामा,
सिल पाराले नाच्नु मन लाग्छ यो गीतमा, पुरा बिन्दास पाराले।
त्यही भएर छुट्टा पिरीमा छुट्टा पिरीमा तेरै कारण बन्धनमा अब फेरिमा भनेर त्यो चिल पारामा मात्र, त्यो रमाएको मात्र हो, त्यसमा अन्यथा नसोच्नु होला।
मेरो छुट्टे पिरीमा तेरै कारण बन्धनमा थिएमा अब फेरिमा। नला बाबु नोटको तैँले धाक, चोटको बदला चोटै हो बुझिराख।
चोटै हो बुझिराख छोटो पिरीमा
छुट्टे पिरीमा छुट्टे पिरीमा मेरो छुट्टे पिरीमा, तेरै कारण बन्धनमा थिएमा अब फेरिमा।
छुट्टो पिरीमा।
है है हाम्रो रमाइलो यहाँ त रमाइलो भएको छ। यो बिहानमा आउनुपर्छ के सुशीला, कत्रो मजा हुन्छ बिहानमा आउँदाखेरि।
के थाहा त मलाई, झन् भन्नुपर्ने सारी लाएर टक्क आउँथेँ म रे क्या पूजा गर्न।
मैले अस्तिदेखि त जाउँ भने अनि सारी लगाएर नारी देखिन्छन् राम्री।
राम्रो देखिन्छन् मेरो साथीहरू, स्कुलको साथीहरूले कतिजनाले भ्लग हेर्छन्, उनीहरूलाई मैले मिस गरेँ। मलाई जहिले पनि तिनीहरूले बाउनी बाम्नी भनेर जिस्काउँछन् कि बाम्नी, अहिलेसम्म बाम्नी बाम्नी भनेर बुझ्नुभयो?
बाहुनी बाहुनी
ए बाम्नी, कमेन्टमा पनि हेर्नु कति ठाउँमा ए बाम्नी भन्छन्। ए बाम्नी भन्ने 4-5 जना छन्, तिनीहरूलाई एकदम धेरै मिस गरेँ मैले।
हो। अनि एउटा देउडा गीत गाइदेऊ न त।
देउडा गीत एकछिन भिडियो स्टप गर्नु मनमा, मैले भन्दा नि निरु दिदीले नै मिलाउनु भयो। खै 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 भनौँ भनौँ।
ए घुम्न भनी नवलपुर आइएछ राइजुमा, सुशीलासँग घुम्नलाई पाइएछ राइजुमा, राइजुमा झुमा क्यामल क्याकी चुमा राइजुमा, राइजुमा झुमा क्यामल क्याकी चुमा राइजुमा।
मलाई नवलपुर आइएछ नलाई आइएछ राइजुमा, क्यामल क्याकी छौ राइजुमा। टिकटकमा
अब हामी केही यो हाम्रो मित्रता सधैँसम्म यसरी नै रहिरहन्छ है, कहिले यो सम्बन्धमा खटपट नआओस् कसैको कारणले पनि। अब हामी केही समय अर्थात् दसैँ तिहारको आसपास अर्थात् लगत्तै छिटै पनि जान सकिन्छ, तर बाजुरा चाहिँ पक्कै गइन्छ है।
ओके welcome
Bajura होइन,
welcome छ एकदम बाजुरामा र मेरो घरमा।
रारातालमा टक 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 घोडा चढेर वा वा वा।
त्यो रारातालको यात्रा म सम्झिन चाहन्छु। त्यसमा दिदीलाई हामीलाई एक दिन लाग्यो, दिदीलाई 2 दिन पक्कै लाग्छ, किनकि त्यहाँ यातायातको सुविधा छैन। नन स्टप 6-7 घन्टा हिँड्न पर्छ यार।
यति हिँड्न दिदी, यति हिँड्न स्कुटी लिएर दौडिने मान्छे अब।
त्यही त भने, त्यही भएर म बोकेर सकेँ त्यो ठाउँमा म बोकेर लैजान्छु क्या।
नसकेको ठाउँमा त के लग्नु भने यस्तो आनन्द।
तर कस्तो राम्रो हावा छ यहाँ, कस्तो आनन्द शीतल यार। गर्मी महिनामा त यहीँ आएर पनि नि मजा आउँदो रहेछ। ल साथीहरू, हामी चाहिँ यो भ्लगबाट अब चाहिँ बिदा हुन्छौँ। अहिलेलाई हामी त्यहाँ गएर मिठो मिठो चटपट सटपट के के खान्छौँ त्यसमा पनि हेर्नु होला है त।
ओके। यहाँ चाहिँ दिदीले मलाई खाजा खुवाउन लग्नुभयो। यहाँ चाहिँ छुट्यो पिरीमा गीत बजिरहेको थियो, दिदी र म चाहिँ एकदम छुट्यो पिरीमा एक्टिङ गरिरहेको थियौँ। सो एकदम रमाइलो भयो होइन। खाजा पनि अहिले चटपटे खाँदैछौँ। लेग पिस मगाउनु भएको छ दिदीले, अब लेग पिस पनि आइपुग्छ होला। गीत पनि भने जहाँ गयो त्यहीँ छुट्यो पिरीमावाला गीत बज्छ, यस्तो रमाइलो हुन्छ होइन। हाम्रो लेग पिस पनि आइपुग्यो, अब हामी लेग पिस खान्छौँ। गीत अझै माया फिल्मवाला बजिरहेको छ, माया फिल्मवाला।
यो माया प्रेमले आज हामीलाई कहीँ गए पनि नछोड्ने भयो। बाइकमा स्कुटीमा नि हामी माया पिरीमा भन्दै अब पिरीमा भन्दै नाचेको थियौँ। यो रेस्टुरेन्टमा नि यही बजेको थियो।
धेरै धेरै धन्यवाद दिदीलाई, यहाँ घुमाइदिनु भयो होइन, मिठो खाजा खुवाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
आजको रमाइलो यात्रा हाम्रो चाहिँ यहीँ एन्ड हुन्छ। मिठा मिठा कुराकानी भए, केही नास्ता पनि खायौँ। अब चाहिँ हाम्रो यात्रा सकियो।
सकियो, बाई बाई।
Bye bye. यस्तै यस्तै ब्लगको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु र कमेन्ट गर्नुहोस् र लाइक गर्नुहोस्, मन पराइदिनु होला। फेरि हामी अर्को ब्लगमा तपाईँसँग फेरि जोडिनेछौँ। Bye bye.